त्योबाट उ गरिदिउँला भने हो। अब
उधार चस्मा एकैछिन ल।
ल हेरौँ न, हेरौँ के छ
सबैजना।
यो यसो गर न।
बाबु
जयन्ती भद्रकालिनी कपालिनी।
भित्र होला आमा, हेर्नु त यहीँ राखेको हुन्छ छेउमा। मलाई हिरो चाहियो।
घरमा हैन
एउटा कोठामा दिनु पर्यो भने
मलाई दिन्न त।
कोठा दिएपछि त फेरि एउटा भाउजू पनि खोजिदिनु पर्छ।
भीम दाइ, उहाँ मोडल हो नि त, मोडल हो नि त। भीम दाइ, यहाँ उहाँ मोडल हो नि त।
यता सुन्न, म एउटा कुरो तपाईँसँग। अब उहाँ कुन चाहिँ मनपर्छ?
उहाँले के भन्नुभयो? जोडी त मेरो मिल्छ भन्नुभयो, हेर्नु त हो कि होइन?
भीम दाइ, भीम दाइ, एउटा कुरा छ कि, एउटा कुरा भन्छु है।
भीमजी यता आउनु न।
जस्तो अस्ति नै चाहिँ तपाईँ र मुनाजीको त्यो बिहेको बोगटको हल्ला चाहिँ चलेको थियो होइन, त्यो बारे तपाईँ चाहिँ के भन्नुहुन्छ खास?
के साथ भन्नुहोस्।
त्यस्तो भन्नु भएन। उहाँले त अहिले पनि प्रपोज गर्दै हुनुहुन्छ त।
मेरो बहिनी बसेर बिहा गर्नुहुन्छ त, फुलमाला ठ्याक्कै
भीमजी,
बहिनीलाई बिहा गर्नु त बहिनीलाई, दिदीलाई पो हुन्न त, बहिनीलाई त भइहाल्छ।
म एउटा गीत गाउँछु है। 50 वर्ष पुगिसके भएको छैन बिहा, 50 वर्ष पुगिसके भएको छैन बिहा, भीम वि.क.ले मन पराउने पाउरोटी र चिया, कालीबारी हो भीम दाईको घर, भीम वि.क.लै हो नचिनीको छोरा।
भीम दाइ
घरमा आउँदाखेरि मैले त्यहाँबाट हिँडेर आउन नसकेर मलाई भरिया लाएर बोकाएर यहाँसम्म ल्याउनु भएको थियो कि मलाई झन् खुसी लाग्यो होइन। सम्मान पाएँ सबैजनासँग, भीम दाईसँग भेट्न पाएँ। एक वर्ष अगाडि भनौँ न 9 महिना 10 महिना अगाडि भेट भएको थियो र हाम्रो एउटा भिडियो पनि भाइरल भएको थियो त्यो इन्टरभ्यूको। त्यहाँ सँगसँगै सबैजनाले मन पराइदिनु भयो, खुसी लाग्छ। जस भीम दाई र मेरो जोडी चाहिँ त्यसै त्यसै जमिरहेछ क्या, अचम्म लागिरहेछ मलाई।
जस्तो त्यो भिडियो भाइरल भइरहँदा होइन, तपाईँ र भीम दाई होइन, भीम दाईको चाहिँ बिहे हुँदैछ भन्ने कुरोहरू आइरहँदा होइन, त्यो बेला चाहिँ तपाईँले पनि त्यो न्युजहरू भिडियोहरू हेर्नुभयो होला होइन, त्यो बेला चाहिँ तपाईँलाई चाहिँ कस्तो फिल भएको थियो, कस्तो लागिरहेको थियो?
त्यतिखेर त म त एकदम सकमा पुगेको थिएँ, ल मेरो बिहे भएछ कि क्या भनेर यसो हेर्छु।
एक किसिमले खुसी पनि हुनुहुन्थ्यो जस्तो कुरा थियो।
खुसी त अब यस्तै हुन्छ नि, अब सबैतिर मिडियामा छाइएको थियो होइन, खुसी त्यसै पनि भयो। अनि अर्को कुरा कस्तो भने ल अब मेरो त बिहे भएछ भनेर म त एकदम सकमा परेको थिएँ होइन। अनि पछिबाट त अनि त्यसो आफै पल्टाएर हेर्दाखेरि त्यो बिहेको त्यो के अरे फोटो मात्र राख्दा रहेछ क्या, अनि केही पनि होइन रहेछ भनेर भन्यो, ऊ भयो मलाई त्यो फिल भयो क्या। अनि
भनेपछि दिदी आफै झुकिनु भएको रहेछ। दिदी अहिले तपाईँ आजै आउनु भएको, अहिले भर्खर कुन समय आउनु भएको थियो?
अघि भर्खर आइपुग्यो।
त्यो बोकेर ल्याउनु भयो भन्नुभयो, को जानुभएको थियो लिनलाई?
भीम दाईको भाउजू नै जानुभएको थियो क्या।
भीमको जानुभएको थिएन?
होइन, तर एकदम गाह्रो रहेछ क्या त्यहाँबाट आउँदाखेरि होइन। अब हिँड्नलाई पनि गाह्रो, मलाई त्यसै हिँड्न गाह्रो छ मलाई, त्यसै पनि यो बाटो यस्तो बाटोमा त झनै गाह्रो हुन्छ मलाई हिँड्नलाई, किनभने अलिअलि मोटी छु त्यही भएर।
मोटी छु,
मेरो हाइट अनुसारले मोटी छु नि त म।
तपाईँ अग्लो कि भीमजी अग्लो?
भीमजी नै अग्लो हुनुहुन्छ।
भनेपछि जोडी जम्छ त।
खै जमिरहेछ त होइन र।
खास तपाईँ र भीम दाई एउटा कुनै म्युजिक भिडियो अथवा म्युजिक भिडियोमा खेल्ने सोच छ कि छैन?
छ, मलाई एकदमै छ। मैले सोच पनि राखेको हो, भीम दाई र मेरो चाहिँ एउटा म्युजिक भिडियो निकाल्नु पर्यो भनेर सोच पनि राखेको हो, हुन्छ होला सायद।
जस्तो तपाईँ आफै एकजना कलाकार होइन, धेरै अभिनय गरिसक्नु भएको छ, तपाईँलाई कलाकारितामा अफर आइराख्दाखेरि, कसैले अफर गरिराख्दाखेरि मेरो चाहिँ भीम वि.क हुनुपर्छ भनेर तपाईँलाई अफर गर्नु भएको छ कि छैन?
अहिले त भनेको छैन, भर्खर त हाम्रो यो स्टेप बाई स्टेप चाल्दाखेरि 9 महिना त हुँदैछ होइन भेट भएको, अब अझ हेरौँ न, जिन्दगी लामो छ भनिन्छ नि।
9 महिना त पुग्छ नि त अनि।
भेटेको त 9 महिना त पुगिसकेको रहेछ
भेटेको 9 महिना भयो।
होइन? यति धेरै चाहिँ यो याद आउनुको कारण चाहिँ के हुनसक्छ?
उसको र मेरो हाइटको लेभल होला।
हाइट मात्र हो कि मन पनि को लेभल पनि छ?
यस्तो मन भनेको बिचरा माया लाग्छ क्या मलाई। अब म आफू जस्तो मान्छे सबैलाई माया गर्छु होइन, अनि तर म फेरि एकदम दयालु टाइपको छु क्या, त्यही भएर होला।
अब तपाईँ
कमल
आज भीमदालाई के छ त प्रेजेन्ट के छ आज उपहार?
आफैमा
अब दिउँला नि अहिले पछि
बर्थडे गिफ्ट,
स्पेसल
दिउँला नि।
तपाईँ आफैमा एउटा निकै राम्रो, मैले प्रश्न गर्न लागिरहेको थिएँ दिदीलाई होइन, तपाईँ आफैमा एउटा निकै राम्रो डान्सर पनि हो होइन। मैले अघि आउने क्रममा चाहिँ के सुनिरहेको थिएँ भने आज मुनाजी र भाईरल भिम वि.क को चाहिँ डान्स पनि छ संयुक्त रूपमा, दुईजनाको कपाल डान्स भन्ने कुरा पनि सुनेको थिएँ। यो खास के हो? मैले हच्च नभएको कुरा सुने कि भएकै कुरा हो?
यो त्यसै होला होइन, तर मैले उहाँलाई अलिकता गर्न आउँदैन होइन, मैले अब सपोर्ट गर्नुपर्छ त्यो भन्ने त छँदैछ नि अलिअलि।
आज नाच हेर्न पाइन्छ
खै अब त्यो त थाहा छैन।
जम्ला जस्तो। म्युजिक बजाइदिए नि नाच्ने हो।
अलिअलि अलिअलि हल्लिने हो, भइहाल्यो नि।
आज यहाँसम्म आइपुग्न चाहिँ तपाईँलाई कसले खबर गर्नुभएको थियो, के मुलचोक थियो कि के खास
मलाई भीमजीले फोन गर्नुमा, अनिताजीले फोन गर्नुभएको।
कसरी मिलाउनु भयो? तपाईँ कार्यक्रमहरूमा पनि गइराख्नुहुन्छ होइन, आउन पनि तपाईँलाई अलिकति अप्ठ्यारै हुन्छ र शारीरिक हिसाबले हेर्दाखेरि कसरी त्यो यात्रा कस्तो रह्यो, कसरी सम्भव भयो, अलिकति जानकारी गराइदिन्छु न।
अहिले चाहिँ यस्तो हो। हजुर हजुर हजुर। म चाहिँ यहाँ मिडियाकै यहाँ अनिता बहिनीले नै गरेर गाडीमा, यहीँको गाडीमा आएको थिएँ। अनि यहीँसम्म आउँदाखेरि मैले चाहिँ पहिल्यै फोन गरेर यस्तो ठाउँ छ अरे, म त त्यहाँ जान सक्दिनँ भनेर अनितालाई फोन गरेको थिएँ। अनिताले हामी व्यवस्था गर्छौँ, चिन्ता नलिनु दिदी भनेको थियो क्या, त्यही भएर।
भनेपछि तपाईँको यहाँसम्मको यात्रा चित्त बुझ्दो छ,
ठिकै छ, राम्रै छ। अब कस्तो कस्तो ठाउँमा त पुगियो।
दुःख पाएँ भन्ने त छैन नि आज आउने क्रममा?
छैन छैन, यस्तो त म त ढुङ्गा
भयो।
म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म कार्यक्रमलाई सुरु
अरूलाई लगाइदिनु के भयो?
आमा बुवा दाजुभाइ दिदीबहिनी
अलि अग्लो अग्लो अगाडि ए अग्लो अग्लो पछाडि बस्नु तपाईँहरू।
अध्यक्ष शिवकान्त तिवारी लगायतका साथीभाइहरूलाई जोरदार तालीले स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। आजको घर उद्घाटन भएको छ, कृपया यतापट्टि पनि हाम्रो रिबन। धन्यवाद तपाईँहरूलाई बसिदिनु पनि म।
ल यो हो नि त लाइन।
म एकदम धेरै खुसी छु। म जतिको खुसी आज भीमबहादुरजी पनि हुनुहुन्न होला, हुनुहुन्छ त?
हुन्छ नि।
एकदम धेरै खुसी छु। सोचेका कुराहरू भनौँ, कतिपय कुराहरू चाहिँ सोचेको कुराहरू प्राप्त हुँदा खासै खुसी हुँदैन, तर कहिलेकाहीँ नसोचेका कुराहरू प्राप्त हुँदाको खुसी चाहिँ बेग्लै हुँदो रहेछ। अनि त्यो खुसीको चाहिँ महसुस गरिरहेको छु। भीमबहादुरजीको भेटघाट ठ्याक्क अहिले याद आइरहेको छ। भीमबहादुरजीसँग भेट भएको पनि एक वर्ष पुगिसकेछ। अनि विशेष ती दिनहरूलाई छोटकरीमा म याद गर्न चाहन्छु। धेरै लामो सम्झना छ हामीसँग, तर पनि छोटकरीमा ती दिनहरूलाई सम्झना गर्दा चाहिँ म अनि मेरो साथी सहकर्मी साथी सागर ढुङ्गानाजी अनि उहाँहरू हामी दुईजनै मात्र थियौँ। हामी मिलेर चाहिँ देवघाट आउने क्रममा अनि विशेष हामी चाहिँ त्यहाँ देवघाटमा हुनुभएको बुढाबुढी बाबुआमाहरूको कुराकानी सुन्नको लागि, उहाँहरूसँग कुराकानी गर्नको लागि आएको थियौँ। उहाँहरूसँग कुरा गरेपछि अनि बाटोमा जाने क्रममा अनि हाम्रो नजर चाहिँ भीमबहादुरजीमा पुग्यो। अनि सुरुमै उहाँलाई देख्ने बित्तिकै अलिकति अनौठो लाग्यो, कदमा पनि सानो अनि एकदम उहाँको बस्ने स्टाइल पनि तपाईँलाई थाहा छ होइन, त्यो कपडाले कपक्क बेरेर उहाँ बस्ने। अनि उहाँसँग कुराकानी गर्ने बित्तिकै एकदम राम्रो प्रतिक्रिया देखाउनु भयो, एकदम राम्रो फरवार्ड कुरा गर्न पनि हँसिलो चेहराको भीमबहादुरजी। अहिले जुन किसिमको हाँसो उहाँको अनुहारमा देखिन्छ त्यो बेलामा पनि त्यही नै थियो हाँसो, अझ चमक धेरै नै छ उहाँको हाँसोको त एकदम धेरै चर्चा परिचर्चा पनि हुन्छ। अनि विशेष देख्दाखेरि कुराकानी गर्दाखेरि ल है तपाईँसँग कुराकानी गरौँ र तपाईँको कुराकानीलाई हामी भिडियो बनाएर युट्युबमा राख्छौँ है भन्दाखेरि ओके हुन्छ ल कुराकानी गरौँ भन्नुभयो। सागर ढुङ्गानाजीले राख्नु भइसकेपछि अनि एकदम खुसी लाग्थ्यो। त्योभन्दा पहिला त्यस्तो किसिमको कमेन्टहरू मैले पाउँदिनँ थिएँ। हुन त मैले धेरै इन्टरभ्यूहरू लिएँ, हिरोइनहरूको होइन, धेरै आर्टिस्टहरूको इन्टरभ्यू लिएँ, तर पनि त्यस्तो खालको कमेन्टहरू आउँदैन थियो। तर उहाँको इन्टरभ्यूमा आएको कमेन्टहरूले चाहिँ एकदम धेरै मन छुन्थ्यो। अनि ओहो कस्तो अचम्मको कुराहरू मलाई मेरो लागि चाहिँ एकदम अचम्म भइरहेको थियो। अनि पछि उहाँसँग कुराकानी गरिसकेपछि त्यो कुराकानीमै तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। हाम्रो पहिलाको इन्टरभ्यू म हिजो बेलुका पनि त्यो इन्टरभ्यू खोलेर हेर्दै थिएँ। अनि त्यो कुराकानीमा अरू केही कुराकानीले होइन, अरू केही कुराले होइन, तर उहाँको एउटै कुराले चाहिँ मेरो मन छोएको थियो। मैले भनेको थिएँ भीमजी तपाईँ चाहिँ के गर्नुहुन्छ, यो पैसा कमाएर चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले भन्नुभएको थियो घरमा हुनुभएको बुढाबुढी हुनुभएको बाबुआमालाई पाल्छु दिदी भन्नुभएको थियो है। यो कुराले चाहिँ एकदम धेरै मन छोयो, एकदम धेरै टच भयो। अनि म यसो सम्झिएँ देवघाट जस्तो एउटा ठाउँ जसमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, भौतिक रूपमा सक्षम भएका छोराछोरीहरूले चाहिँ आमा बाबुहरूलाई छोड्ने गर्छन् त्यो ठाउँमा चाहिँ है। तर भीमजी जस्तो यस्तो एउटा व्यक्ति जो शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ अनि हरेक कुरामा कदमा पनि सानो, सबै कुराहरूमा अभाव हुँदा हुँदै पनि अनि भीमजीको एउटा यस्तो किसिमको मन कि मैले कमाएर मैले मागेको पैसाबाट चाहिँ मेरो बाबुआमालाई पाल्छु भन्ने किसिमको एउटा यस्तो किसिमको मनले चाहिँ मलाई छोएको कारणले गर्दाखेरि नै भीमजी मलाई मन पर्दै गएको, उहाँको बानी बेहोरा सबै कामहरूदेखि लिएर हरेक कुरा। त्यसपछि मिडियाको धेरै साथीहरू आउनुभयो, धेरै कुराकानी उहाँसँग गर्नुभयो, रमाइलो रमाइलो कुराकानी गर्नुभयो, एकदम धेरै खुसी लाग्यो। अनि यही भिडियो मार्फत र यहीँबाट नै म सम्पूर्ण मिडियाको साथीहरूलाई पनि एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र उहाँहरूको कामलाई पनि मैले बुझ्न पाएँ। योभन्दा अगाडि पनि उहाँहरूले भनेर बुझ्नको लागि उहाँहरूको टिम नै यो घरमा आउनुभयो र घरमा आएर सबै कुराहरू बुझ्दा हेर्दा सबै कुराहरू जान्दाखेरि भीमजीले एउटै कुरा भन्नुभयो, यो घर चाहिँ मेरो 5 वर्ष अगाडि जलेको घर हो दिदी, यो घरलाई चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने बनाइदिनुहोस्, म एउटा नयाँ घरमा बस्न चाहन्छु, मलाई पानी पर्ने बेलामा पनि, पानी पर्ने मौसममा पनि बाछिटाले सबै एकदम गाह्रो हुन्छ सुत्नको लागि, तपाईँले भनेर त्यहाँको सबै ठाउँहरू देखाएर डुलाउनु भयो र यो कुराले हामी प्रभावित भयौँ र दिदीहरूको टिमसँग रहेर जोडिन पाउँदा आज कारणस्वरूप अनि यो सुन्दर घर उहाँहरूले पाउनु भएको छ। हस्, thank you.
धन्यवाद सञ्चारकर्मी।
आफ्नै पहिले पछि हामी बनाएको माथि हो।
किनभने कस्तो लागेछ भनेर हजुरले सोध्नु।
ल, तपाईँलाई कस्तो लागेको छ आजको यो विशेष भीम दाईको आज घर हस्तान्तरण कार्यक्रम? त
बहादुर दाईको जन्मदिन पनि परेछ। कति वर्ष पुग्नुभयो दाई? 50 वर्षको जन्मदिनको शुभकामना, 51 दिनको 51 वर्षको शुभकामना र एकदमै खुसी लागेछ। विशेष गरी त दाईको भिडियोहरूलाई हामीले यताउता खबरमा पनि हालेको थियौँ र धेरै मिडियामा पनि हालेको थियौँ, त्यही भन्न चाहन्छु। एकदम खुसी छु र सबै मिडियाकर्मी सहयोगी मन दिदीहरूलाई जो जसले सपोर्ट गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। मलाई बोल्न चाहिँ आउन्न है, त्यही हो। Thank you so much सबैलाई।
म भाग्य नेउपानेजीलाई एकछिन यहीँ उभिन आग्रह गर्दछु। हामीलाई एकचोटि अलिकति भाग्य नेउपानेजीले अब उहाँ हामीसँग सम्पर्क नभए पनि उहाँले गर्नुभएको सहयोगले चाहिँ हामीलाई केही न केही हदसम्म यो घरमा एउटा इँटा भन्ने थप्ने एउटा अवसर पाएको थियो। उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी
पैसा समय लाग्थ्यो होला, बिचरा ब्याङ्कमा पैसा छैन, पोच खन्तर गरेर पाइनुपर्छ भनेर प्रश्न सोध्नुभयो। ती सबै कुराको लागि चाहिँ सायद यो अभियान छ, यो अभियानलाई पोजिटिभली लिएर गयो हुन्छ। अहिले चाहिँ विकास टिभी चाहिँ एउटा प्रोजेक्टमा चाहिँ इन्भल्भ छ।
हेलो हेलो हेलो, सबैलाई धन्यवाद।
धन्यवाद दिनु सबैलाई यताउति भन्नु न।
खै राम्रो लाग्यो
हो र आज कति धेरैले आउनु भएको छ हेर्नु त, मिडियाको साथीहरू किन भेट्न आउनु भयो?
सबै मलाई भेट्न आउनु भएको यो घर बनेको उसमा सबै सहयोग गर्नु।
घर बनाउन को कोले सहयोग गर्नुभयो? सबैभन्दा धेरै कसले सहयोग गर्नुभयो?
सहयोग त धेरै कसले सहयोग गर्नुभयो, के के गर्नुभयो भन्नु त ल।
खै त्यो मलाई थाहा भएन त्यो कुरा त।
तपाईँ खुसी हुनुहुन्छ नि है?
एकदम खुसी।
तपाईँलाई लाग्थ्यो यति राम्रो सुन्दर घरमा बस्न पाउँछु होला जस्तो लाग्थेन? बुवा मम्मीले के भन्नुहुन्छ
बुवा मम्मी के भन्नु, कान सुन्नु त्यही हो।
है?
तपाईँको मृत्यु पश्चात यो घर के गर्नुहुन्छ?
यो घर मै जस्तो अपाङ्गलाई दिन्छु।
तपाईँ यस्तो अपाङ्गलाई दिने?
गाईहरू कसैले हेर्नु मैले भनेको, मैले पहिलेदेखि तपाईँले भनेको।
जस तपाईँ जस्तै अपाङ्ग मान्छे, असहाय मान्छे, गरिब मान्छेलाई तपाईँ यो घर हस्तान्तरण गर्न चाहनुहुन्छ होइन? ल, वडा अध्यक्ष यहीँ हुनुहुन्छ, तपाईँको कुरा यहीँ सुनिरहनु भएको छ उहाँले है। तपाईँले हामीलाई भन्दा उहाँलाई भन्ने हो है। ल, सक्यो तपाईँको कुरो? ल, धन्यवाद भीम विकास सारे।
भाइ तिमी पनि पछाडि।
हामी घर
आमा
ल, आजका प्रमुख अतिथि र त्यसै गरी यस अभियानको अभियन्ता र अन्य अतिथिज्यूहरूले उहाँलाई हस्तान्तरण गरिसक्नु भएको छ। र फेरि पनि एकचोटि जोरदार ताली एकजना अपाङ्ग, एकजना असहाय व्यक्तिलाई घर हस्तान्तरण गर्नुभएको छ। उहाँको बुवा आमा अगाडि रह खुसी हुनुहुन्छ?
खुसी
तपाईँ खुसी हुनुहुन्छ आमा?
खुसी छ।
ल ठिकै छ, धन्यवाद। हाम्रा अतिथिज्यूहरूलाई यता स्थानमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु।
भनेर एकदमै धेरै क्वेसनहरू थियो। भीम विकलाई चाहिँ एकजना मान्छे छ, दुईजना बुढा बाबाआमा हुनुहुन्छ, अनि ती तीन कोठाको घर चाहिँ किन बनाइदिएको, एकदमै धेरै क्वेसनहरू आएको थियो। अघिल्लो पटक हामीले चितवनमा बनाएको घरमा पनि हामीले 4वटा कोठा बनाएको थियौँ, त्यहाँ पनि दुईजना दिदी र भाइ मात्रै हुनुहुन्थ्यो। अहिले चाहिँ 3वटा कोठा भाडामा छ र एउटा कोठामा उहाँहरू बस्नुहुन्छ र भाडा चाहिँ 9,000 रुपियाँ आउँछ र त्यो 9,000 रुपियाँले चाहिँ उहाँले चामल किनेर खानुहुन्छ, तरकारी किनेर खानुहुन्छ। र हामीले अभियान चलाउँदाखेरि भीमबहादुरलाई घर त यस्तो राम्रो बनाइदियो, हेर्दा लाउरेको जस्तो छ, तर कमाइ चाहिँ मागेर खायो भने त त्यो त हेर्दा राम्रो देखिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले विकासा टिभीमा हालेको भिडियोको पहिलो कमाइबाट उहाँलाई अब आत्मनिर्भर बनाउनुपर्छ भन्ने हिसाबले वेट जोख्ने मेसिन चाहिँ गिफ्ट गरेको थिएँ र उहाँले कहिलेकाहीँ त्यो प्रयोग पनि गरिरहनु भएको छ र पुरानो बानी चाहिँ अझै भीम दाईको गइसकेको छैन, कहिले कहिले माग्नुहुन्छ पनि। तर बिस्तारै उहाँलाई चाहिँ चेन्ज गर्नुपर्ने जिम्मेवारी पनि हामीसँगै छ जस्तो मलाई लाग्छ र त्यो प्रयास उहाँले नमान्दा नमान्दै पनि बिस्तारै सुधार्दै लैजानुपर्छ र त्यो जिम्मेवारी पनि हामीसँगै छ जस्तो लाग्छ। र यहाँ 3वटा कोठा छ यो घरमा र 3वटा कोठा मध्येको यो फ्रन्ट 1 नम्बर र 2 नम्बर कोठा चाहिँ यो 2 चाहिँ भीम दाईलाई, यतापट्टिको 1 चाहिँ बुवा आमालाई र एउटा छेउको सबैभन्दा ठुलो रुम चाहिँ यहाँ खाली छ। र यो खाली रुमको उपयोगिता चाहिँ के हो भने, जस्तो मैले वडा अध्यक्षज्यूहरूलाई पनि भनिराखेको छु, कतिजना भीम विकको बारेमा थाहा पाउनुहुन्छ तपाईँको मिडियाद्वारा, देश विदेश संसारभर रहने मान्छेले भीमबहादुर विकलाई चिन्नुहुन्छ। र यदि उहाँहरूले कतिजनाले यो पटक उहाँलाई घर बनाउन सहयोग गर्नु भएन होला, सायद उहाँको तारतम्यता मिलेन होला, 2000 4000 रुपियाँ पठाउनलाई उल्टो त्यति नै पैसा खर्च हुने देशहरू पनि छन्। त्यो कारणले कतिजनाले सहयोग गर्ने मन थियो, अहिले तत्काल गोजीमा पैसा थिएन, त्यो भएर सहयोग गर्नु भएन होला। कतिजनाले सहयोग गर्नुभयो र भीम दाईलाई भेट्न मन छ होला। हामीले चाहिँ एउटा के सोच राखेका छौँ भने यतापट्टिको एउटा रुमलाई चाहिँ हामी गेस्ट रुम बनाउँदैछौँ, अथवा एक हिसाबले भीमबहादुर दाईलाई कमाइ गर्ने थलोका रूपमा चाहिँ यतापट्टिको रुम रहोस्। र यो गेस्ट रुममा चाहिँ जो पनि मान्छेहरू नारायणगढ बस्नुहुन्छ अथवा यता नवलपुरका अन्य गैँडाकोटको क्षेत्रमा बस्नुहुन्छ भने चाहिँ धेरै टाढा छैन, मात्रै अलिकति हिँडेर अथवा मोटरसाइकलमा गाडीमा पुल तरेर अलिकति यता आउनुभयो भने भीम दाईको यो रुममा तपाईँ एक रात सुत्न सक्नुहुन्छ एनी टाइम। यो घर यहाँको आफन्त मात्रै नभइकन कोही मान्छेलाई चाहिँ यदि आवश्यकता छ र उहाँ होटलमा बस्नुहुन्छ नारायणगढमा, नवलपुरका विभिन्न क्षेत्रमा भने चाहिँ अलिकति अगाडि आएर भीम दाईसँग फोटो पनि खिच्नुहोस् र यही रुममा सुतेर पनि जानुहोस्। यदि तपाईँलाई सहज लाग्छ भने उहाँको घरमै तपाईँले खाना पनि खान सक्नुहुन्छ र त्यो खानाको पैसा पनि तपाईँले भीम दाईलाई दिन सक्नुहुन्छ। र यो एउटा के प्रयास हो भने अहिले पनि हामी जातीय उत्पीडनका कुराहरू गरिराखेका छौँ, छुवाछुत विरुद्धका विभिन्न अभियानहरू चलेका छन्। ती सबै अभियानको पनि एउटा सबभन्दा ठुलो खम्बा हो जस्तो मलाई लाग्छ। समय चाहिँ अन्त होला। अहिले आज 51 वर्षको हुनुभयो, अर्को वर्ष 52 बनाउनुपर्छ, 53 54 हुँदाहुँदै यो घर यो पिँढीबाट यहाँ झर्न नसक्ने अवस्थामा आइपुग्नुहुन्छ एक दिन भीमबहादुर विक। त्यो कारणले गर्दा त्यो समयलाई पनि उहाँका लागि चाहिँ यो घर निर्माणले चाहिँ सहयोग गरोस् भनेर नै हामीले यो कोठा चाहिँ कम्प्लिट।
गेस्ट रुमका रूपमा राखेका छौँ। र विशेष त यो खबरलाई चाहिँ तपाईँहरूले मिडियाको साथीबाट मैले एकदम धेरै आशा गरेको छु। प्लिज जसरी तपाईँले भीमबहादुर विकलाई भाइरल बनाउनु भयो त्यसै गरी यो खबरलाई पनि भाइरल बनाइदिनु होला। भीमबहादुरको घरमा एक रात बिताउने अभियान यदि संसारभर जतिले भीमबहादुरलाई चिन्नुहुन्छ उहाँहरू एक एक रात मात्रै आएर बस्नुभयो भने पनि वर्षमा जम्मा 365 दिनभन्दा हुँदैन, 365 रातभन्दा हुँदैन। र 365 जना आएर दिनमा एकजना मात्रै आएर बसिदिनु भयो भने पनि उहाँले हामीले सोध्दै नसोचेको 3 लाख रुपियाँ 4 लाख रुपियाँ अराउन्ड चाहिँ उहाँको वार्षिक कमाइ हुन्छ। र त्यति भयो भने उहाँलाई आफ्नो जीवनलाई पुग्ने पैसा हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा मिडियाका साथीभाइलाई म अनुरोध गर्न चाहन्छु, कृपया यो कुरालाई चाहिँ तपाईँहरूले हेडलाइन बनाएर अथवा यो कुरालाई अलिकति आम मानसमा चाहिँ पुर्याउनलाई चाहिँ प्रयास गरिदिनु होला। भीमदाई हुन्छ, आएको मान्छेलाई खाना खुवाउने हो, बसाल्ने हो यहाँ?
यता सुन्नु न, म देवघाट बस्न 30 वर्ष भइसकेको, अब घर बस्नु कसरी दिन काट्नु ल भन्नु त एक दिन मात्रै म
भीमदाई अहिले हिँडेर जान सकिन्जेल चाहिँ जानुहोस्, नसकेपछि चाहिँ के गर्ने त फेरि?
घरै बस्नु बुढो भयो।
उहाँ जब हिँड्न सक्नुहुन्न त्यसपछि चाहिँ यो गेस्ट रुमले चाहिँ उहाँलाई बाँच्न सहज बनाउँछ जस्तो मलाई लाग्छ। त्यही नै प्रयास हो। र यहाँहरू पनि कहिलेकाहीँ चाहिँ नारायणगढतिर बस्दै हुनुहुन्छ अथवा नवलपुरतिर यतातिर हुनुहुन्छ भने चाहिँ यहाँ आएर बस्दिनु होला। र म हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूका पनि गेस्टहरू हुनुहुन्छ, कहिले कहिले सरकारी गेस्टहरू हुनुहुन्छ, कहिले कहिले चाहिँ विभिन्न सङ्घ संस्था एनजिओका मान्छेहरूलाई चाहिँ होटलमा राख्नुपर्ने अवस्था हुन्छ, पत्रकार साथीभाइहरूलाई कहिले कहिले राख्नुपर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ सरले यो रुमलाई चाहिँ प्रयोग गरिदिनु होला। यदि यो चाहिँ हर्दीकै गेस्ट।
भयो, सबै कुरो गर्नुभयो। अनि एक दिन इन्डियाको सर आउनुभयो 2 दिन, अनि एक दिन शम्भु सर आउनुभयो, मोटरसाइकल लानुभयो। अरू यस्तो मिलाएर मान्छेहरू कोही गएन, मलाई यस्तो जानु मन लागेको थियो त्यहाँ।
ल धन्यवाद। हाम्रो यो काठमाडौँबाट आउने पत्रकार साथीहरू र केही अन्य हाम्रो प्रमुख।
आजभन्दा 7 महिना अगाडि चाहिँ भीमबहादुर विकलाई भेट्न चाहिँ हर्दीमा फर्स्ट टाइम म आएको थिएँ। योभन्दा अगाडि मैले चितवनको दिदीभाइ हुनुहुन्छ जो 60 वर्षको दिदीभाइ जङ्गलमा दाउरा खोजेर आफ्नो गुजारा चलाइरहनु भएको थियो, उहाँहरूकै घर निर्माण गर्ने अभियानमा म थिएँ। त्यही सिलसिलामा मैले फिल्मी पार्टी मिडियाको भाइ सागर ढुङ्गाना र बहिनी अनिता शाहलाई भेटेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भने एकजना हर्दीमा एकजना 50 वर्षको एकजना अशक्त दाई हुनुहुन्छ भीमबहादुर विक, जो देवघाटमा मागेर आफ्नो बुवा र आमा 80 वर्षको आमा र बुवालाई पालिरहनु भएको छ। एकचोटि हजुरहरू पनि त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ, यदि त्यस्तो तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस् भन्नुभयो हाम्रो अनिता शाह बहिनीले। त्यसपछि हामी चाहिँ हाम्रो टिम छौँ, हामी 5 जनाको टिम छौँ। सर्वप्रथम म विकासजीलाई सम्झिन चाहन्छु, उहाँले चाहिँ निरन्तर मलाई हरेक मेरो अभियानहरूमा एकदमै सहयोग गर्दै आइरहनु भएको छ र यो भीम विक दाईको घर निर्माणमा पनि मलाई एकदमै विकासजीले आफ्नो दिन रात अहोरात्र आफ्नो कामलाई छोडेर पनि हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँले पनि। र अर्को हाम्रो सागर ढुङ्गाना हुनुहुन्छ जुन फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना र हाम्रो बहिनी अनिता शाह हुनुहुन्छ फिल्मी पार्टी मिडियाबाट, उहाँले पनि निरन्तर हामीलाई हाम्रो जुन मेरो प्रोजेक्टहरूमा चाहिँ निरन्तर एकदमै सहयोग गर्दै आइरहनु भएको छ। साथै हाम्रो निशान थापाजी हुनुहुन्छ, जो निशान थापाजीले चाहिँ पर्दा पछाडि रहेर पनि एकदमै मलाई फुल सपोर्ट गरिरहनु भएको छ। सायद उहाँको साथ उहाँको सहयोगले नै म आज यहाँ तपाईँहरूको अगाडि भीमबहादुर जुन 50 वर्षीय अशक्त भीमबहादुर विकलाई चाहिँ यो घर निर्माण गर्न सायद मेरो भन्दा पनि एकदमै ठुलो then चाहिँ मैले निशान थापाजीलाई दिन चाहन्छु। सायद उहाँको कारणले गर्दा आज यो घर एकदमै चाँडो भन्दा पनि केही समय ढिला भएर पनि हामी अझै केही समय ढिला हुन्थ्यौँ होला सायद, किनकि आर्थिक रूपले हामी एकदमै पछाडि थियौँ र पनि उहाँले यति फुल सपोर्ट गर्नुभयो, सायद त्यसकै नतिजा आज भीमबहादुरको घर हजुरहरू सबैजनाले देखिरहनु भएको छ। र साथै हामीले चाहिँ 7 महिना अगाडि भीमबहादुरजीको घर चाहिँ हामीले असारको मसान्तसम्म र असारको पहिलो हप्तासम्म हामीले उहाँलाई घर हस्तान्तरण गर्ने भनेर हामीले जो कुरा भएको थियो, तर त्यो गर्नलाई चाहिँ हामीलाई कतिपय कुराहरू हामीलाई मौसमले पनि साथ दिएन। भीमबहादुरको घर आउने बाटो जुन हर्दीको बाटो हजुरहरूले पनि देखिरहनु भएको होला, त्यो बाटो चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गइरहेको थियो। त्यो कुरा अहिले वडा अध्यक्षले पनि हजुरहरूलाई अवगत गराउनुहुन्छ होला। र त्यो बाटो बन्द भएको कारणले गर्दा हामीलाई सामान ढुवानी ओसार पोसार गर्नलाई एकदमै समस्या भएको थियो। र हामी केही समय हामीले असार र साउन त हामीले टोटली कामलाई स्टप गरेर नै बन्द गरेर नै काम सुचारू गर्न सकेनौँ त्यो टाइममा मौसमले साथ नदिएको कारणले गर्दा।
र हामीले चाहिँ वैकल्पिक बाटोको लागि हामीले जुन अहिले कालीगण्डकी पुल देवघाटको बाटो हजुरहरू हिँडेर आइरहनु भएको बाटो जुन देख्नुभयो त्यो ठाउँबाट चाहिँ हामीलाई यहाँ आउनको लागि चाहिँ कम्तीमा पनि 30 मिनट आधी घन्टाको टाइमिङ लाग्छ। त्यो टाइममा चाहिँ हामीले यो यति सबै घरहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ मान्छेलाई लगाएर कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बनाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गऱ्यौँ होला पनि, किनकि 2 महिना हामी स्टप भएर पनि रोक्यौँ र 25 दिनमा चाहिँ हामीले घर कम्प्लिट गऱ्यौँ। हामीलाई यति गाह्रो थियो हर्दीमा आएर यो काम हामीलाई यसरी बोकाएर सामान सबै काठमाडौँदेखि हामी आउने जाने यति समस्या थियो। र आर्थिक रूपमा पनि जति सोचेको थियो, जतिले हामीलाई सहयोग गर्छु माया गर्छु भन्नुभएको थियो, त्यो सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। र पनि हामी बिचमा कतै कता अल्मलियौँ र हामी अब आर्थिक नभएपछि अलिकति समस्या हुन्छ, हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पनि हामीलाई च्यालेन्ज थियो। र धेरैजनाले हामीलाई सोध्नुहुन्थ्यो भीमबहादुरको घर कहिले बन्छ कहिले बन्छ, खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भीमबहादुरलाई प्रयोग गर्नुभएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो हामीलाई। कतिजनालाई हामीले त भन्दा भन्दै पनि हामी थाकिसकेका हुन्थ्यौँ। एक त हामीलाई घर बनाउने त्यो च्यालेन्ज त आफ्नो ठाउँमा थिँदै थियो र पनि नराम्रो टिक्का टिप्पणी गर्नेहरू, हामीलाई नराम्रो भन्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू यहाँसम्म गर्नुहुन्थ्यो। मेरो पर्सनल आइडीमा यति तथा न मुख छाडेर म्यासेज गर्नुहुन्थ्यो, भीमबहादुरलाई युज गरिस्, भीमबहादुरको केदेखि लिएर नराम्रो नराम्रो फेक आइडीहरू खोलेर पनि मलाई म्यासेज गर्नुहुन्थ्यो। मेरो कमेन्ट, मेरो फेसबुकमा मैले आफ्नो व्यक्तिगत फोटो राखेँ भने पनि उहाँहरूले भीमबहादुरको कुरालाई जोडेर मलाई कमेन्ट गर्नुहुन्थ्यो र त्यो कमेन्ट हेर्दिनँ भन्दा पनि नहेरी बस्न पनि नसकिने, हेर्छु भन्दा पनि आफूलाई त्यो कुराले यति नर्भस बनाउँथ्यो, कस्तो ठाउँमा मैले हात हालेछु, किन हाम्रो समाजले नबुझेको होला, कि हामीलाई भीमबहादुरलाई प्रयोग गरेर हामीलाई आम्दानीको स्रोत बनाएकै हो त भन्ने कुराहरूले पनि मलाई धेरै कुराहरूले पोलिरहेको हुन्थ्यो। र गर्दै जाँदाखेरि धेरै दुःख अप्ठ्यारोहरू त आफ्नो ठाउँमा छँदैछ, सायद सबै कुरा मेरो साथीहरूले पनि भनिसक्नुभयो। र अहिलेसम्म अलराउन्ड हामीले घर चाहिँ टोटल खर्च र त्यसपछि अहिलेसम्म उठेको सहयोग रकमहरू पनि हामीले सबै कुराहरू लेखेर लिएर आएका छौँ होइन। र भीमबहादुर दाइलेको पनि अब बिचमा चाहिँ अलिकति हामीलाई के भइरहेको थियो भने अब कतिजना चाहिँ के भन्नुहुन्थ्यो भने भीमबहादुर विकले चाहिँ देवघाटमा मागेर चाहिँ घर बनाएको हो कि भन्ने खालको कुराहरू पनि थियो। अनि कति अहिले कहिलेकाहीँ मिडियाहरू आउँदाखेरि आमा बुवाहरूले पनि त्यस्तै खालको कुराहरू चाहिँ नबुझेर गरिदिनुहुन्थ्यो। अब आमा बुवाहरूले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि मेरो छोराले मागेर लिएर आएको हुन्छ, ब्याङ्कमा पैसा राख्छ, उहाँहरू आफै के के गर्नुहुन्छ हामीलाई केही थाहा छैन, मेरो छोराको जहाँ त्यही पैसा उठेको छ, अब के हो के हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। हजुरहरूलाई थाहा छ मान्छेले जीवनभरि दुःख गरेर कति खाडी मुलुकमा 40-45 डिग्रीको घाममा बसेर कमाएको पैसाले त वर्षभरि आफ्नो एउटा घर निर्माण गर्न सकिरहेको हुँदैन भने हामीले त जे जस्तो भए पनि एउटा भीमबहादुर दाईलाई हामी म मात्रै होइन, मेरो टिमले नै एउटा खुसी दिने कोसिस गरेको हो। 80 वर्षको बुवा र आमाको मन दुखाउन, 80 वर्षको आमा र बुवालाई रुवाउन हामीले पक्कै पनि खोजेको होइन। अब कति कुराहरूमा आमाले अब म मर्ने बेला भयो, हामीलाई घर किन चाहिन्छ र भन्ने खालको कुराहरू पनि गरिदिँदाखेरि हामीलाई त्यो कुराले पनि नेगेटिभ असरहरू परिरहेको हुन्थ्यो। र कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो, किनभने आमा बुवाले नजानेर बोलेका कुराहरूमा तपाईँ हामी त एउटा सक्षम व्यक्तिले त्यस्ता कुराहरूलाई त अलिकति काटेर राखिदिनुपर्छ। त्यसले गर्दा गलत म्यासेज जान्छ, जसले गर्दा हामी जस्तै एउटा सामाजिक काम गर्ने मान्छेहरूलाई ऊर्जा भन्दा पनि हामीलाई पछाडि ढकालिरहेको हुन्छ। त्यस्तो कुराहरूले हामीलाई एउटा गर्ने हौसला मिलिरहेको हुँदैन भनेर हामी कति सञ्चारकर्मी साथीहरूसँग हामी झगडा पनि गर्नु पर्थ्यो। त्यो हाम्रो बाध्यता पनि थियो, किनभने हामीले राम्रो काम गर्दा गर्दै पनि नराम्रो कुरा आउँदा कसैलाई पनि त्यस्तो कुराहरूले राम्रो लाग्दैन र हामी गर्ने मान्छेलाई अगाडि बढ्नलाई हौसला पनि त्यस्ता कुराहरूले दिँदैन। त्यही भएर अब धेरै दुःखहरू हामीले भोग्यौँ। असार साउनको त्यो बाढी पहिरोमा नि हामी कति ठाउँमा हिँड्यौँ, कति उहरू गऱ्यौँ। यो चैत वैशाखको चरम घाममा पनि भीमदाईको घर आउने जाने कुराहरू त धेरै थियो। अब हामी कहिलेकाहीँ आउने क्रममा हाम्रो सवारी दुर्घटनामा पनि पर्यो। अब कति मान्छेले भन्नुहुन्छ भीमबहादुरको पैसा उठाएर तपाईँहरूले खाने, गाडी चढ्ने यस्तो गर्नु भएको हो कि भन्ने खालको कुराहरू पनि थियो। हामीले चाहिँ भीमबहादुर दाईको पैसामा चाहिँ एक सुका पैसा पनि उठाएर तपाईँहरूले जुन गलामा लगाइरहनु भएको खादा समेत त्यो पनि हामीले आफ्नो पैसाले भीमबहादुर दाईको एक रुपियाँ पैसा कुनै पनि ठाउँमा दायाँ बायाँ नराखिकन हामीले जति उठेको छ त्यो टोटल रकम चाहिँ मैले यहाँ तपाईँहरूलाई सरसर्ती भन्छु। र भीमबहादुर दाईको घरको अभियान गर्दाखेरि चाहिँ के भएको थियो भने सुरुमा चाहिँ भीमबहादुर दाईको चाहिँ ज्योति विकास ब्याङ्कमा उहाँको खाता थियो। हामीले चाहिँ अब मेरो अब आफ्नो एकाउन्ट चलाउनु भन्दा पनि भीमबहादुर दाईको अलरेडी खाता भइरहेको कारणले गर्दा चाहिँ भीमबहादुर दाईको खाता नै युज गरेर हामी चाहिँ सहयोगहरू उठाउने भन्ने खालको हाम्रो कुरा थियो। भीमबहादुर दाईको खाता नै प्रयोग गर्यौँ। भीमबहादुर दाईको खातामा केही सहयोगहरू पनि बाहिरबाट धेरैजनाले पठाइरहनु भएको हुन्छ। त्यसपछि गएर हाम्रो तातो खबर भाग्य न्यौपानेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँले यहीँ आएर पनि हाम्रो घरहरूलाई देखि लिएर सबै कुराहरूलाई उहाँले बेला बेलामा आएर भिजिट गरेर हामीलाई झन् थप ऊर्जा उहाँले प्रदान गर्नुभएको छ। स्पेसली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति अहिले मैले भीमबहादुर दाईको खातामा र मेरो व्यक्तिगत खातामा आएको पैसाहरू चाहिँ सरस्वती हजुरहरूलाई सुनाउन चाहन्छु म। तेन्जिङ लामा हुनुहुन्छ 34,845 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, पत्रकार विकास सुवेदी, उहाँले 22,000 सहयोग गर्नुभएको छ। नायक पल्साले हामीलाई 25,000 सहयोग गर्नुभएको छ। यसै गरी विकास सुवेदीले चाहिँ मेरी आमा भन्ने गीतको चाहिँ युट्युबमा कमाएको पैसा पनि हामीलाई नै उहाँले विकास सुवेदीले हामीलाई नै सहयोग गर्नुभएको थियो 10,000। त्यसपछि दिल विश्व हुनुहुन्छ 5,300 रुपियाँ। फेस जापानिज ल्याङ्ग्वेज सेन्टरबाट चाहिँ हामीलाई 3,066 रुपियाँ। जीवन सुवेदीबाट 2,500 रुपियाँ। त्यसै गरी धनु सुब्बा दाई हुनुहुन्थ्यो, उहाँ दाईले चाहिँ हाम्रो भीम दाईलाई नै पैसा पठाइदिनु भएको थियो त्यो टाइममा उहाँकै एकाउन्टमा। यो पैसा सबै भीम दाईको खाता र मेरो खातामा आएको पैसाहरूको टोटल एमाउन्टहरू हो, म भन्दै गइरहेको छु। धनु सुब्बा दाईले 31,000, त्यसपछि साइला कुलुङ्गे 22,688 रुपियाँ, दिपेन्द्र महर्जन हुनुहुन्छ 10,000 रुपियाँ, आशा गुरुङ हुनुहुन्छ 10,976 रुपियाँ, गोविन्द मान राजथला हुनुहुन्छ जो 10,000 गर्नुभएको छ, मिन थापा हुनुहुन्छ 10,005 रुपियाँ, अनिल ताम्राकार हुनुहुन्छ 20,000 रुपियाँ, जीवन घले हुनुहुन्छ 13,200 रुपियाँ, लोकेन्द्र जिमी हुनुहुन्छ 5,000 रुपियाँ, भक्त लुम्जेल हुनुहुन्छ 11,051 रुपियाँ, दीपक गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, जुन हेम थापा हुनुहुन्छ, जुन हेम थापाको कुरामा चाहिँ हजुरहरूलाई पनि अवगत नै छ। योभन्दा अगाडि हामीले सुरुवातको क्रममा चाहिँ म यो हर्दीमा आउँदाखेरि चाहिँ हेम थापा दाई जुन अमेरिका निवासी हुनुहुन्छ, दाईले चाहिँ भीमबहादुर दाईको घर चाहिँ म आफ्नै मेरो व्यक्तिगत लगानीमा बनाइदिन्छु, बहिनीले चाहिँ त्यहाँ नेतृत्व मात्रै गर्नु भन्नुभएको थियो जुन हेम थापा हुनुहुन्छ। तर गर्दै जाँदाखेरि सायद केही मिलेन। अब सहयोग गर्नको लागि मान्छेलाई धन भन्दा पनि पहिला त मन नैको आवश्यक हुन्छ होइन, तर उहाँले पछि गएर चाहिँ नसक्ने जस्तो हात उठाउनु भयो। त्यसपछि मैले नै सुरु गरेँ अब यो अभियान चाहिँ। उहाँ हेम थापाले चाहिँ 50,005 रुपियाँ गर्नुभएको छ। छुमु सुब्बा हुनुहुन्छ जो उहाँले 10,000 गर्नुभएको छ। राम श्रेष्ठले 3,005 रुपियाँ, विष्णु अर्यालले 2,000 रुपियाँ, सुजन थापा हुनुहुन्छ 2,000 रुपियाँ, सुषमा श्रेष्ठ हुनुहुन्छ 1,500 रुपियाँ, मोहन जोशी हुनुहुन्छ 1,100 रुपियाँ, शिवानी श्रेष्ठ हुनुहुन्छ 2,000 रुपियाँ, अनिता श्रेष्ठ हुनुहुन्छ 1,000 रुपियाँ, विनिता श्रेष्ठ हुनुहुन्छ 600 रुपियाँ, सुचिता कुमाल हुनुहुन्छ 1,100 रुपियाँ, निश्चल श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, विमला खत्री गोले हुनुहुन्छ 2,505 रुपियाँ, प्रवीण खड्का हुनुहुन्छ 500 रुपियाँ। यसै गरी विशाल श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, विष्णु भक्त देवकोटा हुनुहुन्छ 500 रुपियाँ, नारायण खड्का हुनुहुन्छ 505 रुपियाँ, रबिन श्रेष्ठ हुनुहुन्छ 500 रुपियाँ, अनु श्रेष्ठ हुनुहुन्छ 10,000 रुपियाँ, गणेश बहादुर मुक्तान हुनुहुन्छ 3,000 रुपियाँ, प्रेम सुन्दर राई हुनुहुन्छ 5,500 रुपियाँ, राजेन्द्र भण्डारी हुनुहुन्छ 5,555 रुपियाँ, विष्णु निश्चल गजमेर हुनुहुन्छ 2,000 रुपियाँ, अमर नुङबाङ हुनुहुन्छ 5,300 रुपियाँ, अनिल गुरुङ हुनुहुन्छ 8,000 रुपियाँ, कृष्ण महतो हुनुहुन्छ 11,100। चाहिँ यो अर्जुन भूषालकोले पठाउनु भएको भन्दा पनि अर्जुन भूषाललाई चाहिँ अरू मार्फत आएको, उहाँको नाम चाहिँ थाहा नभएको कारणले गर्दा मैले जसले मलाई पैसा दिनुभयो मैले उहाँकै नाम राखेको छु। अर्जुन भूषाल हुनुहुन्छ 10,000 रुपियाँ, दुध प्रसाद गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, सुनिता धिमाल हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी एकजनाले चाहिँ आफ्नो नाम नराखिकन सायद उहाँले हुन्डीबाट पठाउनु भयो होला, उहाँको हुन्डीको पठाउने मान्छेको मोबाइल नम्बर मात्रै छ तर नाम छैन। 98 23 83 80 00बाट चाहिँ 7,151 रुपियाँ आएको छ। त्यसपछि तातो खबर भाग्य न्यौपाने मार्फत चाहिँ उहाँको ऊबाट अभियानबाट चाहिँ हामीलाई जोन घले हुनुहुन्छ 20,000 रुपियाँ, रबिन न्यौपाने उहाँको अब अर्को नाम चाहिँ डम्बर हुनुहुन्छ, उहाँले चाहिँ 5,000 रुपियाँ, रबिन राज थापा हुनुहुन्छ 33,320 रुपियाँ र भीमबहादुर विकको चाहिँ पर्सनली पैसा जुन हामीले पहिला 80,000 पैसा एकचोटि युज गरेका थियौँ र अरू पैसा गरेर भीमबहादुर विकको चाहिँ आफ्नो व्यक्तिगत पैसा चाहिँ यो घरमा चाहिँ 47,000 पैसा चाहिँ उहाँको पनि परेको छ। भीमबहादुर विकको जो उहाँको यो पैसा चाहिँ निजी पैसा हो 47,000। र अर्को कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु, जुन हामीले चाहिँ यो घर निर्माण गर्ने टाइममा चाहिँ ढुङ्गा गिटी बालुवाको लागि चाहिँ हामीले वडा अध्यक्षज्यूलाई भनेको थियो त्यो कुरा चाहिँ होइन। वडा अध्यक्षज्यूले चाहिँ यहीँकै एकजना कोही व्यक्तिलाई भन्नुभएको रहेछ र त्यो कुरामा चाहिँ अलिकति हामीले यहाँ हिसाब कन्फ्युज छौँ। त्यो कुरामा चाहिँ त्यो 30,000 को कुरा छ। अब यदि ओडाले त्यो 30,000 रुपियाँ चाहिँ हामी बियर गर्छौँ भन्यो भने चाहिँ भीमदाईको पैसा चाहिँ अझै थपिन्छ यो घर निर्माणमा। यदि उहाँले रिटर्न गर्नुभयो भने चाहिँ भीमदाईले त्यो 30,000 पैसा चाहिँ रिटर्न पाउनुहुन्छ। 30,000 को कुरामा चाहिँ अलिकति हामीहरू क्लियर छैनौँ, त्यो कुरा हामी पछि गर्नेछौँ। टोटल पैसा चाहिँ हामीलाई 5,43,928 रुपियाँ पैसा भीमबहादुरको 47,000 पैसा सहित 5,43,928 रुपियाँ पैसा चाहिँ टोटल पैसा चाहिँ उठेको पैसा अहिलेसम्मको रकम। र घर निर्माणको लागि चाहिँ हाम्रो टोटल पैसा चाहिँ 11,67,163 रुपियाँ चाहिँ हाम्रो टोटल पैसा चाहिँ हाम्रो घर निर्माणमा खर्च भएको पैसा छ। जसमध्येमा मेरो आफ्नो व्यक्तिगत तर्फ मैले जुन हजुरहरूले अगाडि फ्रेममा देखिरहनु भएको छ, मेरो स्वर्गीय हजुरबुवा र हजुरमुवा हुनुहुन्छ। मैले चाहिँ योभन्दा अगाडि पनि दिदीभाइको घरको लागि पनि मेरो आफ्नो व्यक्तिगत मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 11 लाख रुपियाँ पैसा डोनेसन सहयोग गरेको थिएँ। त्यसै गरी मैले भीमबहादुर विकको घरको लागि पनि मेरो व्यक्तिगत तर्फ र मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 6,23,235 रुपियाँ पैसा चाहिँ मैले भीमबहादुर विकलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मेरो स्वर्गीय हजुरबुवा र हजुरआमाको नाममा चाहिँ मैले उहाँलाई सहयोग गरेको छु। यही नै हो सरस्वती। अब मैले अघि भनेको 30,000 को कुरा मिलाएको छैन, त्यो कुरा हामी भीमदाई र हाम्रो वडा अध्यक्षज्यूसँग एकछिन बसेर हामी सल्लाह गर्नेछौँ। र यस सँगसँगै हामीलाई जुन वायरिङको लागि हामीलाई बत्तीको अलिकति त्यो टाइममा अलिकति उ थियो, सामानको आवश्यक थियो र बत्तीको हामीलाई वायरिङको लागि चाहिँ हाम्रो लोकप्रसाद दाई हुनुहुन्छ, लेखनाथ पौडेल दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि सबैजनाले ताली बजाएर धन्यवाद दिनुहोला। दाईलाई पनि धन्यवाद। जस छोटो समयमा चिनजान भएर पनि दाईले मेरो यो अभियानमा चाहिँ मैले एकचोटि भन्ने बित्तिकै दाईले नाइ भन्नु भएन, मलाई सहयोग गर्नुभयो, दाईलाई धन्यवाद। यही नै हो सरस्वती।
जस्तो भूमिकामा जुन निमन्त्रणा गर्नुभयो।
15 वर्ष होला नि त्यो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आइदिन आग्रह गर्छु। सज्जन
के तर पर्छ।
कृपया एउटा लाइटर ल्याइदिनु आग्रह गर्छु। लाइटर
लाइटर पनि नभएको केही आएर बिहान भएर मैले ल्याउँथेँ नि।
हो र, कहाँबाट नि भीम दाइ? भीम दाइ यता हेरेर स्माइल।
भीम दाइ, तपाईँको हातमा खुकुरी हो त्यो?
के गर्ने हो अब भीम दाइले?
आज सामाजिक अभियन्ता रन्जिता गुरुङको अभियानद्वारा निर्माण गरेको भीम विकको घर हस्तान्तरण उहाँको जन्मोत्सवमा हामी आज मनाउन गइरहेका छौँ। सबैले ह्याप्पी बर्थडे लास्टमा भनिदिनु हुन आग्रह गर्छु।
Birthday to you.
आजका विशिष्ट अतिथि सपन श्रेष्ठले बर्थडे मनाउँदा गएको।
लाइटर अलिक ठुलो पार्नु न।
धन्यवाद। आजको विशेष जन्मदिन भीमदालाई केक काटेर खुवाइदिन आग्रह गर्छु। ल।
एउटा
ल त्यो हटाउनु अब। अनि त्यो 51ले यो त चलाउँदै चलाउनु भएन
यो 51 जलाउँछ टिका लगाएर जन्मोत्सव मनाइरहनु भएको छ।
दिनु त।
ल जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले उहाँलाई बधाई।
आयो पैसा आयो भीम दाइले।
यो चाहिँ आफै निभोस् है, यो नमार्नु होला है, फुकेर मार्ने चलन छ।
हराउला है भीम दाइ।
ए पैसा पैसै पैसा।
अब काट्ने के काट्ने हो?
कुन
हो।
हातले खुवाइदिनुपर्छ।
गालामा पनि दलिदिनु न कहिले त।
अब यसरी गालामा दल्नुपर्छ क्या, ह्यान्डसम देख्छ।
होइन, राम्रो देखिन्छ क्या।
दल्नुपर्छ।
धन्यवाद। हाम्रा सञ्चारकर्मी साथीहरूलाई पनि खादा रेडी गरिदिनु आग्रह गर्छु।
ताली ताली खै त ताली। खुवाइदिनुपर्छ।
खानुपर्छ।
कति राम्रो भयो।
खाने।